सुनिदिनुहोस् है। आउँदै हुनुहुन्छ सबैजना, एकदमै मिलेर बस्नुहोला, एउटा पनि कुर्सी नछोड्नुहोला है। अगाडि आउने अगाडिबाट बस्दै गर्नुहोस्, पछाडि आउने पछि बस्दै गर्नुहुनेछ। अनि अब हामी समय धेरै गइसकेको छ, अनि हामी सेवालाई सुरु गर्न गइराखेका छौँ। अनि प्रभु येशू ख्रीष्टको नाममा हजुर मण्डली परिवार सम्पूर्णमा जय मसीह। अनि आजको आराधना सेवामा हजुर सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। अनि सबैजना आराम कुशल हुनुहुन्छ? परमेश्वरलाई धन्यवाद, दिनसम्म सुस्वास्थ्य सुरक्षा दिनुभयो। अनि आजको यो साँच्ची नै एकदमै सुन्दर दिन देख्ने मौका अवसर तपाईँ मलाई दिनुभएको छ। अनि उहाँको अनुग्रह कृपाद्वारा हामी यस ठाउँमा छौँ। अनि सबै कुराको लागि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि सबैको आशिषको निम्ति म एउटा वचन पाठ गर्नेछु। यहाँ हामी सधैँ पाठ गर्ने गर्दछौँ। हिब्रू 10:25 भन्दछ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ। आमेन। है, आज तपाईँहरू परमेश्वरको आज्ञाकारी छोराछोरी हुनुहुन्छ। आज्ञाकारी भइकन आज विश्राम दिन भेला हुनुभएको छ। अनि प्रभुले हजुरहरू सम्पूर्ण आशिष दिनुभएको होस्। अनि म तपाईँहरूलाई सङ्गति सुरुवात गर्नुभन्दा अगाडि एउटा केही कुरा भन्न चाहन्छु। अनि साँच्ची नै हामी हेर्छौँ भने है, हजुर, हामी हेर्छौँ भने हामीलाई कसैले आज तपाईँ र मैले बिहानै म मण्डली जान्छु, मेरो पास्टरले देख्नु भएन, मेरो पास्टरले देख्नु भएन भनेर नसोच्नुहोला। बिहान आएर जति पनि तपाईँले गर्नुभएको छ त्यो चाहिँ तपाईँलाई प्रभुले देख्नु भएको छ, उहाँले आशिष दिनुहुनेछ है। किनभने दाउद है, दाउद पनि भेडा गोठाला थियो। अनि उसको बाबा यिशैले पनि आफ्नो छोरा राजा हुन्छ भनेर सोचेको थिएन होला। उसलाई साँच्ची नै फुच्चे भनेर हामीले हेर्छौँ है। अनि एकदमै अब गोठालो भनेपछि कस्तो हुन्छ गोठालोको जीवन, तपाईँ हामीले देखेका छौँ, गोठालो नगरे तापनि है। कारणले गर्दाखेरि राजा हुन्छ भनेर कसैले पनि सोचेको थिएन, तर प्रभुले देख्नुभयो। हालेलुया। त्यसै कारणले गर्दाखेरि म भन्न चाहन्छु, आज तपाईँ र म कसैले तपाईँ र मलाई आज यो काम छ है, तपाईँको निम्ति असल छ, यहाँ तपाईँ आउनुपर्छ बिहानै भनेर भन्नुहुन्छ भने, र कसैले आज तपाईँको यो पदमा अभिषेक हुँदैछ है, मानव एल्डर डिकन अगुवा कुनै पदमा तपाईँलाई अभिषेक हुँदैछ, तपाईँ बिहान आउनुहोस् है भन्यो भने त्यो बिहान हामी जसरी पनि आइपुग्छौँ मण्डलीमा है, जसरी पनि आइपुग्छौँ। मैले भन्न खोजेको कुरा के हो, साँच्ची नै तपाईँ र मैले त्यो अभिषेकलाई मात्र हेरेर आएका छौँ है। हामी त्यसो नगरौँ, किन पहिलो प्राथमिकता चाहिँ परमेश्वरलाई दियौँ। अनि पहिलो प्राथमिकता परमेश्वरलाई दियौँ भने तपाईँ र मेरो जीवनमा परमेश्वरले आशिष दिनुहुन्छ। अनि तपाईँ र मलाई कसैले नदेखे तापनि प्रभुले देख्नुहुन्छ। अनि जब हाम्रो ठिक समय आउँछ अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ। हालेलुया, हालेलुया। आशिषित हुनुभयो भने ताली बजाउनु होला। हालेलुया। हामी साँच्ची नै बिहानै आउनेछौँ है, कोसिस गर्नेछौँ। बिहानै आज प्रार्थना चाहिँ मण्डलीमा भन्दाखेरि हुँदैन, कहिले हामीले ट्याक्सी पाउँदैनौँ, कहिले के हुन्छ कहिले के हुन्छ, त्यस्ता कुराहरूले अल्मलाइराखेको हुन्छ। तर तपाईँ र मलाई कसैले केही दिन्छु केही गर्छु भनेको छ भने त्यो ठाउँमा हामीले कुनै न कुनैको सहायता मागेर भए पनि त्यो ठाउँमा हामी पुगेकै हुन्छ। तर हामी असल ठाउँमा आउन चाहिँ हामी रोकिने छैनौँ, जस्तो अवस्था भए पनि हामी आउनेछौँ। हालेलुया, हालेलुया। बिमार छु भनेर बस्ने होइन, म निको हुन्छु त्यहाँ गएर भनेर हामी आउनुपर्छ विश्वासको साथ। परमेश्वरलाई महिमा भएको सबै कुराबाट। अनि हुन्छ, हामी ढिलो नगरिकन आज हामी सुरुको कोरस 317लाई हामी गाउनेछौँ। सबैजना ताली बजाउँदै उत्साहित हुँदै गाउनुहोला। हुन्छ, यो समयमा कोयरलाई दिनेछु। Chorus number 317।